लाग्दो कुरा के पर्यो?
दुःख लाग्दो कुरा भयो
के पर्यो? अब हाम्रो यत्रो वृक्षारोपण भइरहेछ।
भइरहेको।
अब यहाँ बाटो हिँड्ने बटुवा हो कि मान्छे हो कि आवारा हो बुझ्न सकिँदैन।
हो।
बोट निमर्दै हिँड्दै त्यो आफ्नो टाउको निमर्नु नि, बोट बिरुवा निमर्ने के पाइन्छ?
हो।
ए हरियाली छ, देशको विकास भइरहेछ भन्ने एउटा जानकारी मान्छेले पाउनु सट्टा बोट निमर्दै हिँड्दै गएर त्यसो टाउको निमर्दा हिँड्नु थियो।
हो। भनेपछि मानवले रोपेको यो बोट बिरुवा पनि कसैको कालो दृष्टि लाग्छ।
लारेछ यसो भन्नु पर्यो। अब किन निमर्नु त्यो?
हो, छैन।
निमर्नु कुनै कारण त छैन। अरू त्यसलाई फलाउँ फुलौँ, अरू रोपौँ, राम्रो गरौँ भन्नु कता कता ए माग्दै जाने, निमर्दै जाने, फोहोर गर्दै जाने, हो जथाभावी गर्दै जाने।
हो।
अनि यो यसमा अलिकति हाम्रो
षड्यन्त्र पो भएको छ कि बालेन शाहलाई फेल गराउने कि हो यो?
त्यस्तो त्यस्तो लाग्छ। कतै कतै बुझ्दा त यो हाम्रो नगरपालिकालाई अलिक खेल बनाउनलाई बालेनमाथि केही खेल गरे हो कि जस्तो लाग्छ नेता गर्नेहरूले।
त्यही भएर बोट बिरुवा पनि भाँच्न थाले।
त्यो हेर्नु दुःख दिएको, यो दुःख दिने काम हो त यो।
हो।
अब तपाईँ हामी सबै मिलेर जनता मिलेर गर्नुपर्ने कामलाई एउटा व्यक्ति स्वतन्त्र व्यक्तिलाई अब यत्रो खेल्ने पार्टी झोलेहरू के काम यहाँ?
हो।
झोलेहरूको त कामै छैन। अब हामी नयाँ नयाँ युवा केटाहरू छानेर हामी सक्ने देश विकासको लागि अघि बढ्यो भने देशमा अघि विकास हुने सम्भव छ। होइन नि झोले भयो
होइन, तपाईँलाई नि फेरि झोले भनिराख्दाखेरि बालेनको झोले भन्ला।
होइन, म बालु झोले म स्वतन्त्र व्यक्ति, काम गर्नु दिने व्यक्तिलाई काम गर्नु दिनुपर्छ, काम गर्ने व्यक्तिलाई काम गर्नु दिनुपर्छ।
काम गर्ने मान्छेको झोले हो तपाईँ। दिनु पर्यो। हो।
उसको विरोध गर्नु हुँदैन, जसले विरोध गर्छ ती चाहिँ झोले हुन्।
बालेन भनेपछि बालेनले जसरी अहिले नाम कमाएको छ, कामले गर्दा कमाएको छ, बालेन बाघ हो भन्छ, साँच्चीकै हो?
अहिले बाघै जस्तो हो सर, अहिले बाघ जहाँ कहीँ कसैले टेर्नु भएको छैन, आफ्नो नियम र कानुनले हिँड्नु भएको छ, कानुनबाट बाहिर बाहिर जानु भएको छैन। कानुनबाट बाहिर नगएपछि कसैको पनि केही लाग्दैन। अहिले जनता सपोर्ट
यो उमेरमा त धेरै नेताहरू तपाईँले चिन्नुभयो होला, भोट हाल्नुभयो होला
किन भोटे रोड्दै सबै बेकार हाले जस्तो भयो।
है?
पहिला हालेको भोट त सबै हाम्रो खेर भयो। अहिलेको भोट चाहिँ सदुपयोगमा आएको छ है जनताहरूको। जनताले जति हाल्नु भोट यो त एकदम सदुपयोगमा आएको छ। जनता पनि धेरै खुसी छन् पऱ्यो, यसमा बाटो हिँड्ने पनि धेरै खुसी छन्। तर यो बोट बिरुवा निमटा दुःख लाग्छ।
कतिपय बाटो निमार्दा मात्रै होइन, अहिले नगरसभामा पनि त बालेनको खुट्टा तानेर हैरान बनायो भनेर जनताले गुनासो पोखिरहेछ।
हो, बाटो खुट्टा तान्ने हो, त्यसो भनेको चाहिँ यो भन्नु कारण के हो त्यो?
काम गर्न दिएनन् बालेनलाई भन्छन्।
तिनीहरूको त केही बिगारेको छैन नि हो।
हो।
यी नेताहरूको कसै घर बिगारेको छैन, कसै चोरेको छैन, कसै लुटेको छैन। उनीहरू देश विकासको लागि जनताको लागि गर्नु भएको छ नि त।
हो।
उनीहरू जनताको लागि पनि गर्न नदिने, यी पार्टी झोलेहरूले त बस्नु नदिने भयो। बरु यिनलाई चाहिँ जनता सब एक लाएर
अब जनताले लखाट्ने पार्टीका होइन जो हुनुहुन्छ।
हुने बेला आइसक्यो, अब यो लखाट्ने बेला आइसक्यो। अब देश विकास गर्ने हो भने यी भरौटी नेताहरू राखेर काम छैन। अब
हुन्छ, हजुरको शुभ नाम भन्नुहोस्।
मेरो हरिशरण गिरी हो, यहीँको बासिन्दा हो।
यहाँको बासिन्दा हुनुहुन्छ। के छ मेयर साहब, उपमेयरज्यूलाई सल्लाह सुझाव निकै माया गर्नु हुँदो रहेछ उहाँको काम।
होइन, उहाँहरू कामलाई त सल्लाह सुझाव त सदाभरि जनताको सपोर्ट छ, लागिराख्नुहुन्छ। यता भरौटी सरोटी कुरा सुन्नु लाग्यो भने काम हुँदैन। भरौटी कुरै सुन्नुहुन्न हामीले, सबै हामीले देश विकास जनताको कुरा सुनेर अगाडि बढ्नु हो भने जनता साथमा त छँदैछन् पऱ्यो।
हस्, ल, हस्, धन्यवाद। धेरै बिहान बिहान स्पोर्टी ड्रेसमा होइन?
धेरै धन्यवाद। अब फिल्डमा खट्यो भने र आफैले हेऱ्यो र हामी सबैजना मिलेर यो काठमाडौँ महानगरपालिका अन्तर्गत 9 नम्बर वडा हो, वडा अध्यक्ष, वडा सदस्य, त्यसपछि हरियाली विभागका प्रमुख नवराजीदेखि लिएर हामी सबैजना उपस्थित भएर यसलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ भन्ने अभियानका साथ काठमाडौँ महानगरपालिकाले जुन उद्देश्य लिएर अगाडि बढेको छ, योभन्दा अगाडि हामीले 35,000 बोट बिरुवा रोप्यौँ। अब योचोटि चाहिँ 1 लाख पुर्याउने भनेर यहाँ गर्ने, त्यसपछि यो अहिले यो ठाउँ देख्नु भएको छ, यो खाली ठाउँ, अब यसलाई पनि सरसफाइ गर्ने र फलफुलका बोट बिरुवा रोप्ने भनेर हामी अगाडि बढ्दैछौँ।
उद्देश्यको कुरा गर्नुभयो, अब के छ उद्देश्य? गाई जात्रा देखिरहेछ अहिले काठमाडौँ महानगरको होइन बैठकतिर, केन्द्र सरकारको जुन संसद भवनमा देखिन्छ त्योभन्दा नि महागाई जात्रा अहिले देखियो भन्छन् नि, तपाईँले नि हेरिराख्नु भएको छ।
मैले त जात्रा होइन, मेयर साहबले राम्रो काम गर्दै अगाडि बढिरहेको देखिरहेको छु।
स्ट्याटस हिजो लेख्नुभयो मेयर साहबले।
मेयर साहबले 4जना शहीदको नाममा पनि हामीले केही गर्नुपर्छ, केही कार्यक्रम राख्नुपर्छ, यो शहीदहरूलाई पनि हामीले सम्झिनुपर्छ भनेर जुन उद्देश्यका साथ, जुन कामका साथ र आफ्ना कुराहरू, आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, त्यो त राम्रै कुरा हो नि, त्यसलाई त गाई जात्रा भनिँदैन।
हो। हो, पार्टीका वडा अध्यक्षहरू पार्टीभन्दा माथि कहिले उठेर देशको लागि काम गर्छ भनेर जनताले गुनासो पोखिरहेछ नि।
ठिक छ, अब त्यो जनताको अदालतमा छोडिदियौँ हामीले। हामी त्यो सबैजना मिलेर काम गर्नुपर्छ, त्यो देशलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, सफा बनाउनुपर्छ, राम्रो काम गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ भनेर लागिरहेको छ। त्यसैले गर्दाखेरि हामी त फिल्डमा हिँड्ने मानिस हो, हामीलाई त्यो राजनीति, म त्यो राजनीति प्राणी भन्दा पनि सामाजिक प्राणी हो। त्यसैले गर्दाखेरि सामाजिक कामहरूमा विशेष गरेर तपाईँहरूले धेरैचोटि मलाई भेट्नुहुन्छ।
जुन तरिकाको मेयर साहबले स्ट्याटस लेख्नु भएको छ होइन, मदन भण्डारी ज्यूको र बीपी कोइरालाज्यूको नाम आएको छ, करोडौँ पैसा पार्टीको लागि उहाँहरूले छुटाउनु पर्छ होइन, उहाँहरूको कार्यक्रमको लागि छुटाउनु पर्छ।
त्यो प्रतिष्ठान मात्र होइन, अरू प्रतिष्ठान अरू पनि शहीदका नाममा, किनभने शहीद पार्क, शहीद गेट काठमाडौँ महानगरपालिकाभित्र छ, नामै लेखेर जसरी भन्नुभएको छ, ती शहीदहरूको नाममा पनि हामीले के गर्न सक्यौँ भनेदेखि सम्झना स्वरूप राम्रो काम गर्न सक्यौँ भने देशको लागि न्याय हुन्छ, जनताको लागि न्याय हुन्छ भनेर आफ्नो अभिव्यक्ति राख्नु भएको हो।
हो, यो सबै कुराहरू बहाना हो, बालेनलाई फेल गर्ने चाहना हो वडा अध्यक्षहरूको भनेर जनताले बुझेका छन्।
ठिक छ, अब त्यो जनताको असर म त मेयर साहबलाई, तपाईँलाई एउटा कुरा थाहा छ, मेयर साहबसँग जहिले पनि सपोर्ट र साथमा सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिने मान्छे, मैले बारम्बार तपाईँहरूको मिडियामा भनेको छु, मेयर साहबको लागि म मात्र होइन, हजारौँ मानिसहरू, लाखौँ मानिसहरू मेयर साहबलाई ज्यान दिनको लागि हामी तयार छौँ।
तपाईँले कसरी बुझिराख्नु भएको छ तपाईँले नि? हो,
यति मैले भनिसकेपछि मेरा अभिव्यक्तिहरू, मैले गरेका कामहरू, मैले गरेका कुराहरू, त्यो कुराहरू सबै कुरा अगाडि पुष्टि हुन्छ। त्यसैले गर्दाखेरि म त्यो बोलेर होइन, गरेर देखाउनुपर्छ भनेर अगाडि बढिरहेको छु।
अब ठुलो च्यालेन्ज छ मेयर साहबलाई, कसरी अगाडि बढ्नुपर्छ, के छ?
सबैजना जनता सपोर्ट र साथमा छन्, राम्रा काम गरिरहनु भएको छ। राम्रो काम गरेपछि कोहीसँग डराउनु पर्दैन क्या, कोहीसँग डराएर केही हुनै हुँदैन। हामी जनताको लागि काम गर्ने हो, जनताले तिरेको करको पैसाले काम गर्ने हो। त्यो हिसाबले गर्दाखेरि त्यो करको पैसा चाहिँ सदुपयोग हुनु पर्यो, राम्रो हुनु पर्यो, जनतामाझ हुनु पर्यो, जनतालाई डेलिभरी हुनु पर्यो, जनता माझै जानु पर्यो भन्ने त्यो उद्देश्यका साथ हामी अगाडि आएको छौँ। त्यो हिसाबले गर्दाखेरि सामाजिक काम सबै एकै ठाउँ। हामी हेर्नुहोस् न, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी सबैजना मिलेरै उहाँको वडा नम्बर 9 को सचिवज्यू यहीँ हुनुहुन्छ, सदस्यज्यू यहीँ हुनुहुन्छ, सबैजना हामी भनेपछि हामी ती सामाजिक काम सबै एकै ठाउँ मिलेर गर्ने।
सचिवज्यू सदस्यज्यू आउनु भएको छ। हो, के छ तर वडा अध्यक्षहरूलाई के छ सल्लाह सुझाव जुन तरिकाले अहिले भइरहेको
अब यो दाइ यहाँ हुनुहुन्छ, मेरो त अग्रज दाइ हो, यहाँ देखाउनु होला। हामी त यसरी ल ल हामी त यसरी मिलेर काम गर्ने मान्छे हो, बुझ्नु होला।
रामजी भण्डारी सर हुनुहुन्छ वडा नम्बर
कामको लागि मिल्ने, कामको लागि एकदम मिल्ने, सामाजिक कामको लागि र सबै ठाउँ
कामको लागि सामाजिक काम सबै एकै ठाउँ दाइ।
तर मुखले मात्रै मिलेर भएर व्यवहार देखाउनु पर्यो भन्छन् जनताले।
होइन। व्यवहार देखा कस्तो
तपाईँ त छिमेकी पनि हुनुहुन्छ मेयर साहबको नजिकैको।
मेयर साहबको वडा छु
मेयर साहबको वडा अध्यक्ष हुनुहुन्छ तपाईँहरू, के भइरहेको यो भनेर बुझिरहेको छ।
होइन, केही भएको छैन। यो अहिले मिल्छ, सबै मिलेको छ।
मिल्छ, साथ दिनुहुन्छ मेयर साहबलाई,
मेयर साहबलाई हरेक चिज अहिलेसम्म साथ दिएको छ, मिल्छ, केही छैन।
मिल्छ। अहिले जे देखिरहेको हो यो मिल्नको लागि भइरहेको यो एउटा अभ्यास हो।
यो अझ राम्रो हुनलाई भएको, अझ राम्रो हुनलाई भएको यो।
अब यहाँ आज एयरपोर्टमा तपाईँहरूले वृक्षारोपण गर्दै हुनुहुन्छ, फलफुल रोप्ने फलफुल खुवाउने भनिराख्नु भएको छ, के के गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
अझ यो भन्नु हामी वृक्षारोपण गर्ने हो। यहाँ त यहाँ तपाईँहरूले अहिले भर्खर भनेर यो खाली जग्गा रहेछ, यहाँ हाम्रो हरियालीको साथीहरूले भने यहाँ भोलि वृक्षारोपण सुरु हुन्छ होइन। अनि यो मेन मेसेज चाहिँ के, मुख्य चिज चाहिँ के भने हामीले रोपेर जान्छौँ, यहाँका बस्तीहरूले हिँड्नेहरूले ननिमेट्नु, नचुट्नु, त्यो निमेट्नु भने चाहिँ आफ्नै बच्चा निमेट्ने बराबर हो। त्यो सम्झेर सबैको दायित्व हो, यो बिरुवा हुर्काउने काममा लाग्दिनु हुन अनुरोध गर्दछु।
मेयर साहबको स्ट्याटसबाट वडा अध्यक्षहरू रिसाएका छन्, अलिकता अस्ति होइन हाम्रो नवराज सरले पनि भन्नुभयो मुटुमै लाग्यो, मुटुमै लागेको हो तपाईँहरूलाई?
वडा चाहिँ केही कोही रिसा,
छैन,
केही रिसा छैन।
आज वृक्षारोपण गर्ने हो।
केही रिसा छैन, विकासको काममा सँगै अगाडि बढ्नुहुन्छ नेपालमध्ये।
विकास हरेक काममा सबैसँग मिल्ने हो। भयभरको नेपालीदेखि लिएर सबैसँग विकासको काममा, राम्रो काममा सबैसँग मिल्ने हो। नराम्रो काममा कसैलाई साथ दिने, राम्रो काममा सबैलाई साथ दिने हो।
भनेपछि पार्टीभन्दा माथि देश हो।
पहिला त देश हो नि, अनि त्यसमा नागरिक हो।
हो,
हाम्रो संविधानमा के सार्वभौम सरकार मौलिक भएको भनेको छ नि, त्यो अनुसार काम गर्नु पऱ्यो क्या,
त्यही अनुसार काम गर्दै हुनुहुन्छ। शनिबारको दिन, आज सार्वजनिक बिदाको दिन, हाम्रो सचिवज्यूलाई पनि यहाँ आउनु भएको छ कर्मचारी।
संविधान अनुसार काम गर्नु पऱ्यो। हामी त अनि हाम्रो त सार्वजनिक बिदा हुँदैन। अब हाम्रो कर्मचारीहरू टोटल आएको छन्, सचिव पनि आएको छ, सार्वजनिक बिदा पनि ल्याएको छ, हाम्रो सार्वजनिक बिदा हुँदैन। तर वडा सचिव पनि लगभग सार्वजनिक बिदा त्यति मनाउनु पाउँदैन, वडा सचिव पाउँदैन।
पाउँदैनन्। सचिवज्यू नमस्कार, एका बिहानै आउनु भएको छ वृक्षारोपण गर्नुको लागि।
नमस्कार नमस्कार। हो, एकदम एकदम जोस जागरका साथ हामी चाहिँ वृक्षारोपण गर्न आएका छौँ।
कस्तो हुँदैछ अब, के के रोप्दै हुनुहुन्छ आज?
आज चाहिँ हामीले एयरपोर्टको अगाडिबाट हामी सिनामङ्गल चोकसम्म, अनि सिनामङ्गल चोकबाट बाबुराम आचार्य सडक भनेको चाहिँ हाम्रो धोबी खोला बागमती हुँदै उतासम्म हामीले रोप्ने योजना छ। अनि हाम्रो एउटा भित्र कुमारी स्थान भन्ने पार्क छ, कुमारी थान, त्यहाँ चाहिँ हामी फलफुलका बिरुवा रोप्छौँ, त्यो पनि मगाइसकेका छौँ। अनि जहाँ जहाँ खाली ठाउँ छ यसपालि चाहिँ काठमाडौँ महानगरपालिकालाई लगभग हरियाली बनाउने ट्री गार्ड सहित हामीले बिरुवा कसैले नउखलुन् भनेर 5 फिटभन्दा माथि अलगा बिरुवाहरू एकदम हुर्काउने योजनाका साथ लागेका छौँ।
महानगरले जुन सङ्कल्प लिनुभएको थियो काठमाडौँलाई हराभरा बनाउने, 1 लाख बिरुवा रोप्ने, त्यो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ। अहिले जुन नीति र बजेटको कुराहरू आइरहेको छ त्यसले अड्किरहेको छ। कर्मचारी तपाईँहरूलाई कतिको गाह्रो अप्ठ्यारो के छ?
हामीलाई खासै काम गर्छौँ, हामी काम गर्नलाई खासै अप्ठ्यारो हुँदैन। नीति कार्यक्रम भनेको जनप्रतिनिधिले पास गर्नुपर्छ, उहाँहरूले बाटो देखाइदिनुहुन्छ, हामी त्यो बाटोमा हिँड्नुपर्छ।
बजेट कुरिरहेको छ नि जनताले विकासको लागि, होइन?
एकदम पास हुन्छ, एकदम सबै हामी महानगरको हितमा, महानगरवासीको हितमा सबैजना एकजुट हुन्छ।
साथमा हुनुहुन्छ कर्मचारीहरू पनि कति? वडा अध्यक्षज्यूले त भन्नुभयो म मेयर बालेन शाह पनि वडा अध्यक्ष हुँ होइन, तपाईँ पनि अहिले यहीँ वडा नम्बर 9 हाँकिराख्नु भएको छ, कर्मचारीको सबै तपाईँमा काँधमा छ, कर्मचारीको जिम्मा।
के छ, कसरी हेरिराख्नु भएको छ यो नेतृत्व टिमलाई अहिले जसरी अहिले चर्चा छ?
एकदम काम गर्ने हिसाबमा आउनु भएको छ मेयर साहब, स्पिड त्यही छ। अब सबैजनाले साथ दिने हो भने हाम्रो सङ्कल्प पुरा हुन्छ, एकदम एकदम मिसन पुरा हुन्छ।
पुरा हुन्छ। त्यही पुरा गर्नको लागि सार्वजनिक बिदा हो, शनिबार होस्, आइतबार होस्,
हजुर, हामी बिहान एकदम बिहान बेलुका दिउँसो नभनिकन अहोरात्र जनताको सेवामा खटेका छौँ।
वडा सदस्यजी हुनुहुन्छ। नमस्कार। नमस्कार सदस्यज्यू, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम ठिक छ।
अस्ति पनि नगरसभा बैठकमा तपाईँले केही कुराहरू राख्नु भएको थियो समस्याको विषयमा, तपाईँले मेयर साहबलाई ताके नि समस्याको विषयमा जनताको विकास हुनुपर्छ भनेर राख्नु भएको थियो। आज वृक्षारोपण गर्नको लागि आउनु भएको छ।
म त यो बागमती म आदरणीय सबै देशवासीहरूमा नमस्कार र वडावासीमा। म बागमती 2070 सालदेखि बागमती सफाइको अभियानमा आज आदरणीय लीलामणि सर पनि आउनु भएको छ। म निरन्तर लागिरहेको छु। बिहान पनि हामी त्यहाँ पनि गइरहेका हौँ र अहिले चाहिँ हामीले आज यो एयरपोर्टको अन्तर्राष्ट्रिय विमानस्थलको अगाडिपट्टि यहाँ बिरुवाहरू पोहोर परार रोपेका बिरुवाहरू भाँचिएको ठाउँहरूमा त्यहाँ पूर्ति गर्नको लागि यो ट्री गार्ड सहितको एउटा अभियान सुरु गरेका छौँ र यो अभियानमा सबै यहाँ वडा अध्यक्षज्यूहरू, हाम्रो माननीयज्यूहरू पनि आउनुभएको छ, हाम्रो वडा सदस्य साथीहरू पनि आउनुहुन्छ, कर्मचारी मित्रहरू सबै आउनुभएको छ र हामीलाई पत्रकार साथीहरूले पनि साथ दिइरहनु भएको छ।
शनिबारको दिन पनि बृहत कार्यक्रम गरिराख्नु भएको छ।
हाम्रो शनिबार आइतबार भन्ने नै हुँदैन, एकदम हामी रातो दिन लाग्छौँ भनेर आएका र लाग्छौँ भने पक्कै।
तर जनतामा अहिले के भान भएको छ भने जुन तरिकाले नगरसभा बैठकमा बहिष्कार गर्ने कुराहरू छ, जनताको विकासको पक्षमा लागेनन्, खालि पार्टीको मात्रै कुरा सुन्ने भन्छन् नि, तपाईँहरूलाई एक खालको आरोप लागेको छ जो पार्टीबाट निर्वाचित हुनुभयो, के भन्नुहुन्छ यो विषयमा?
होइन, पार्टीबाट निर्वाचित स्वाभाविक रूपमा पार्टीको चिन्ह लिएर उठेपछि अलिअलि पार्टीको के अरे हुनु स्वाभाविक पनि हो, त्यसलाई अन्यथा लिनु हुँदैन। तर समग्र महानगर बनाउने विषयमा मेयर साहबलाई नै सोधे हुन्छ, हामीले सहयोग गरेर एकदमै काम गरिरहेका छौँ। त्यो एकदम यथार्थ कुरा पनि हो।
मेयर साहब उपमेयरज्यूलाई साथ समर्थन छ तपाईँहरूको?
एकदम एकदम साथ समर्थन दिएर गरेका छौँ। अस्ति पनि जस्तो हामीले नगर परिषदमा बोल्ने कुराहरूमा प्रष्ट रूपमा त्यहाँ नीति तथा कार्यक्रममा औषधि ब्याङ्क स्थापना गर्नुपर्छ, दूर दराजका गरिब मान्छेहरूले औषधि नपाएर मरिरहेका छन्, त्यसमा चाहिँ मेयर साहब बजेट हाल्नुपर्छ भन्ने खालका कुराहरू हामीले गरेका छौँ। र अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो विमानस्थल वरिपरि गौशाला एरियामा सडक बत्ती राख्नुपर्छ भनेर मैले नीति तथा कार्यक्रममै एकदम कुरा गरेको थिएँ। त्यसरी मैले चाहिँ पार्टीभन्दा माथि राष्ट्र हो, राष्ट्रलाई साथ दिँदै पार्टीको समर्थनमा गर्नुपर्छ भन्ने कुराहरू बोलेको छ र त्यसमा त्यसरी लिनुपर्छ भन्ने लाग्छ।
तपाईँहरू ठ्याक्कै भन्नुहोस्, मेयर साहबले उपमेयरज्यूले तपाईँहरूलाई साथ दिइराख्नु भएको छ कि छैन विकासको काममा?
साथ किन नदिने, उहाँहरूले साथ नदिएर हुँदै हुँदैन, हामीले पनि उहाँहरूलाई साथ दिनुपर्छ, उहाँहरूले पनि हामीलाई दिनुपर्छ र साथ दिनु हामीले दिइरहेका छौँ।
हुन्छ, हस् सदस्यज्यू धन्यवाद। देख्न सक्नुहुन्छ धेरै जनताहरू एकाबिहानै यहाँ उपस्थित हुनुभएको छ, दिदीहरू काम गरिराख्नु भएको छ, जनताहरूले पनि निहालेर हेरिराख्नु भएको छ। वडाध्यक्ष साथ यतिखेर वृक्षारोपण गर्नको लागि माननीय सांसद सुनिल केसी सहित यतिखेर देख्न सक्नुहुन्छ अँगालो मार्दै यतिखेर विकासको काममा उहाँहरू जसरी मेयर साहबसँग अँगालो मार्दै हातेमालो गर्दै अगाडि बढ्छु भन्नुभएको छ, त्यसरी नै अहिले यहाँ एयरपोर्टमा उहाँहरूले वृक्षारोपण गरेर एक खालको एक्जाम्पल सेट गरिदिनु भएको छ। वडाध्यक्ष शनिबारको दिन पनि एकाबिहानै यतिखेर काहीँ नपाई यतिखेर यहाँ वृक्षारोपण गर्नको लागि आउनु भएको छ। वडा सदस्यज्यूहरू आउनु भएको छ, देख्न सक्नुहुन्छ वडा सचिव आउनु भएको छ। जुन तरिकाले कर्मचारीहरू यसरी खटिराख्नु भएको छ, यो निकै सल्युटयोग्य काम छ दर्शक, सम्मानयोग्य काम छ। देख्न सक्नुहुन्छ यतिखेर। ल हेर्नुहोस्, मुख्य सचिवज्यू पनि आउनु भएको छ, लीलामणि पौडेल सर। हो
ल वातावरण जोगाउँ,
पृथ्वी दिनु तातिरहेको छ होइन, जलवायु परिवर्तनको कारण अब
ए यो माटो हालौँ न साहब।
अलिकति माटो हाल्नु त,
अब म पनि हालिदिनु तल। मलाई आउँदैछ, आउँदैछ।
मल आउँदैछ।
म ल भयो,
अझ अलिकति हाल्नु त।
यो माटोले पुग्दैन, अब हामी माटो कहाँबाट म आउँदैछ सजिलो, माटो सबै आउँछ, नआत्तिनु सबै।
होइन, माटो थप्छ, सबै आउँछ, माटो मल यहाँ हजुरको टिगार सिगार सबै आइसकेको छ।
अझै।
माटो चाहिँ सबै हालौँ।
र अर्कोमा सुरु गरौँ अब।
होइन, टी गार्ड एउटा पनि, यो टी गार्ड पनि हालौँ।
सजिलो एकछिन उठाउँछ, टिका निकाल्छ, ल सुट्टै पारेर, सुट्टै पारेर उल्टो।
ल सबैले सुक्यो। ल जय होस्, यो सबैको जय होस्।
ल।
सामाजिक काम सबै एकै ठाउँ है, अहिलेको नारा।
मलाई यो तिहार काम गर्ने
काम गरेर पानी हो।
भरे गर्छ होइन, नभए त्यो हाम्रो न
हामी रोप्दै जाने, उसले गर्दै जान्छ।
ठिक छ अहिले होइन, वृक्षारोपण ठ्याक छ।
अहिले गर्छ होइन, त्यो ग्रुप छ त।
आफूभन्दा अग्लो रुख रोप्ने भने यो हो कि बानी।
हो
आफूभन्दा अग्लो।
ए वृक्षारोपण गरेको महानगरले, बालेनले, कस्तो लाग्छ हजुरहरूलाई बालेन शाहको काम? ल भन्नुहोस् त,
होइन, हामी त यतिकै हेरे हो।
कस्तो लाग्छ हजुर? बालेन शाह चिन्नुहुन्छ नि, कस्तो लाग्छ उहाँको काम?
अँ, किन नचिन्नु, एकदमै राम्रो।
अहिले एयरपोर्टमा भइरहेछ है, काठमाडौँ सहर कतिको फरक पाउनु भएको छ?
हजुर, धेरै नै, पहिले र अहिले धेरै फरक छ।
धेरै फरक छ। काम गरेको हो मेयर बालेन शाहले?
हजुर,
गरेको हेरिराख्नु भएको छ के भयो भनेर है।
वृक्षारोपण भइरहेछ।
सल्लाह सुझाव के छ बालेन शाहलाई?
केही पनि छैन, बेस्ट अफ लक।
यस्तो ल हजुरको तर्फबाट ल हुन्छ, हस्, thank you.
त्यही नै हो।
आउँदैछ गर्दैछ।
एयरपोर्ट सूचना विभाग नि अरे त्योभन्दा यता बाटोमा थियो क्या, रोडमा क्या, सब्जी मार्ग जाने बाटोमा।
होइन, यहीँ जाम गरिदिनु भन्नु।
मार्ग आउनु बाटोमा छु क्या, रिङ रोडको बाटोमा।
दर्शक बहिनी लीलामणि सर हुनुहुन्छ। सर नमस्कार, गुड मर्निङ।
Good morning.
आज वृक्षारोपण धमाधम तपाईँ लागि परिराख्नु भएको छ,
ठिकै छ, हामी गरिरहेछौँ। यो 12
कस्तो हुँदैछ अहिले? बागमती सरसफाइमा निरन्तर लागिराख्नु भएको छ वृक्षारोपणदेखि लिएर।
छ यो सरसफाइका सबै आयामहरूमा काम गरिरहेछौँ हामी। सौन्दर्यीकरणका कुराहरू छन्, वृक्षारोपणका कुराहरू छन्, फोहोर कानुन कार्यान्वयनको विषय छ, अनि जनचेतनाको विषय छ, सबै काम गरिरहेछौँ।
कर्मचारी भनेको लीलामणि जस्तो हुनुपर्छ भनेर पहिला धेरै चर्चा हुन्थ्यो पनि अहिले काठमाडौँको जुन नेतृत्व छ उहाँहरूको पनि चर्चा हुन्छ, तपाईँले कसरी हेरिराख्नु भएको छ?
उहाँले राम्रो गरिरहनु भएको छ। उहाँले गरिरहेको काम हामीले विगत 11 वर्षदेखि नै भोलिन्टियरको रूपमा गरिरहेको थियौँ। म चाहिँ त्यहाँको वातावरण विभागका साथीहरूसँग सम्वादमा छु।
हजुर,
उहाँहरूले अहिले जे गरिरहनु भएको छ म त्यसको प्रशंसा गर्छु। उहाँहरूले चाहिँ फोहोर वर्गीकरणमा अनि सार्वजनिक स्तरमा फोहोर गर्नेहरूलाई कानुन दण्ड गर्ने चाहिँ ल इन्फोर्समेन्टहरू कानुन कार्यान्वयनमा अलिकति बढी जोड दिनुपर्ने, फोहोरको वैज्ञानिक व्यवस्थापन गर्नु।
अहिले जसरी अब नगरसभाको कुराहरू चलिरहेको छ, चर्चादेखि लिएर हङ्गामाको कुराहरू छ, त्यो कसरी हेरिराख्नु भएको छ लीलामणि सरले?
स्थानीय सरकारहरू चाहिँ अहिले मैले देख्दाखेरि चाहिँ स्थानीय सरकारको संरचनागत समस्या छ। अहिलेका संरचनाहरू चाहिँ काम गर्न पर्ने संरचनाहरू चाहिँ दलविहीनताको जस्तो कानुन छ, तर निर्वाचन प्रणाली चाहिँ दलीय आधारमा छ। त्यसकारण अहिलेका यस्तो संरचनाले स्थानीय सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले काम गर्न दिँदैन। या त दलीय आधारमा स्थानीय तहमा निर्वाचन गर्ने हो भने त्यो स्थानीय सरकार पनि दलीय आधारमै गठन गर्ने गरी बनाऊ, सरकार र प्रतिपक्ष बनाऊ। होइन, सरकार र प्रतिपक्ष बनाउने होइन भने चाहिँ स्थानीय तहमा कुनै पनि दलको सदस्य भएको मान्छे उठ्न नदेऊ र उनीहरूलाई चाहिँ निर्दलीय ढङ्गले चुनाव गर्न लगाऊ। त्यसो भन्दाखेरि दलीय व्यवस्थाको विरोध गरेको भन्लान्, तर भारतमा पञ्चायत भन्ने छ, त्यहाँ चाहिँ दलमा भल्लाको मान्छे उठ्न पाउँदैन, अनि त्यहाँ चाहिँ निर्दलीय नहुने, नेपालमा चाहिँ स्थानीय तहमा चाहिँ दलविहीन उठ्दाखेरि निर्दलीय हुने भन्ने कुरा चाहिँ पूर्वाग्रही विचार मात्रै हो। या स्थानीय तह
बिपी र मदनको होइन, मदन भण्डारीको कुराहरू आइरहेछ, जसरी उहाँहरू लिडरहरू हुनुहुन्छ, उहाँहरूले कहिले भन्नुभएको छ मेरो नाममा यसरी ठुलो ठुलो कार्यक्रम गर्नु
या त होइन, एकदम त्यो मैले त अहिले होइन, म पदमै बस्दादेखि नेताको नाउँमा संस्था खोलेर सरकारबाट बजेट लगेर व्यक्तिले खर्च गर्ने काम चाहिँ यो अनुचित हो भन्ने त मैले बराबर पदमै बस्दा भन्दै आएको, म उहाँहरूकै अगाडि भनेको यो त साधन स्रोतको दुरुपयोग हो भन्ने हो मेरो भनाइ।
गलत हो?
त्यसरी रकम दिनु हुँदैन।
स्वर्गीय इमान्दार नेताहरूको नाममा यसरी अर्बौं भ्रष्टाचारहरू, अर्बौं पैसा कुल्मुलाउने पार्टीका नेताहरू भनेर यहाँ कतिपय जनताले पोखिरहेको छ नि गुनासोहरू।
होइन, स्वर्गीय इमान्दार चोरी स्वर्गीय इमान्दार कसैको नाम उहाँहरूले संस्था चलाउनुहुन्छ भने उहाँहरूले चाहिँ गैर सरकारी संस्थाको रूपमा चलाउने हो भने गैर सरकारी संस्थाकै हैसियतमा बस्नुपर्छ, अनि सरकारबाट बजेट बाँडेर होइन। अब पहिला पनि म त यो बजेट
भनेपछि तपाईँको कुरा र मेरो बालेन शाहको कुरा मिल्यो ठ्याक्कै यसमा आएर।
म पर्यटन मन्त्रालयमा बजेट दिने बाँड्ने यो संस्थामा सचिव भएर बसिरहँदाखेरि पनि उहाँ सोध्नुहोस् उहाँहरूलाई, यो गलत काम हो भनिरहेको थिएँ, तर म रोक्ने हैसियतमा थिइनँ। म त्यो बेलादेखि निरन्तर भनिरहेको छु, यसरी पैसा बाँड्नु हुँदैन।
भनेपछि
शहीदको नाममा गर्नु चाहिँ राम्रो हो।
शहीद कसैको नाउँमा पनि, गैर सरकारी संस्थाको नाउँमा चाहिँ राज्यबाट पैसा लगेर अनि त्यो पैसा लग्यो भने चाहिँ त्यसको सरकारी तवरबाट त्यसको लेखाजोखा, अडिट, त्यहाँ काम गर्ने मान्छे पनि निष्पक्ष ढङ्गले छनौट गरेको मान्छे हुनु पर्यो नि त। अनि दलको मान्छे लगेर राखिदिने, जिन्दगीभर त्यसैले चाहिँ त्यसको साधन स्रोतमाथि चाहिँ त्यसको परिचालन गर्ने, अनि चुनाव आयो भने त्यही संस्था पार्टीमा प्रचार गर्न जाने, शहीदकै नाउँमा पनि गर्न पाइँदैन। अनि शहीदको नाउँमा गर्ने, शहीदको नाउँमा संस्था खोलेर अनि त्यहाँ चाहिँ पार्टीको मान्छेले सधैँभरि जिन्दगीभरि त्यही पार्टीको मान्छेले त्यसको नेतृत्वमा बसिरहने र यता राज्यबाट गएको सम्पत्ति चाहिँ पार्टीका कार्यकर्ता पाल्न, अनि पार्टीको चाहिँ प्रचार प्रसार गर्न, पार्टीको सङ्गठन विस्तार गर्न, चुनाव प्रचार गर्न प्रयोग भइरहेछ नेपालभरि।
भनेपछि जनताको विकासको काममा केही खर्च छैन। भनेपछि इमान्दार नेताहरूको नाम बेचेर यतिखेर पार्टीका मानिसहरूले त्यस्तो गलत काम गरिरहेको छ।
त्यो अब त्यसरी तपाईँले जे भन्नुभएको छ म त्यो भाष्य भन्न चाहिनँ, यसरी गलत रकम दिने काम चाहिँ गलत हो।
नगरौँ त्यही भन्नुहुन्छ। पक्कै पनि महासचिव हुनुहुन्छ लीलामणि पौडेलज्यू, उहाँले पनि भन्नुभएको छ हामी पनि सम्मान गर्छौँ मदन भण्डारीज्यूलाई, बीपी कोइरालाज्यूलाई सम्मान गर्छौँ, मनैदेखि सल्युट छ उहाँहरूलाई। तर यतिखेर कतिपय जनताले गुनासो पोखिराख्नु भएको छ, पार्टीको नेताहरू पार्टी भन्दाखेरि पनि माथि उठेर देशको लागि काम गर्नु जुन बालेन शाहले गरिरहेको छ भनेर एउटा स्ट्याटस लेखिराख्दाखेरि पनि हजारौँ जनताहरूले त्यहाँ समर्थन व्यक्त गरिराख्नु भएको थियो भने अहिले पनि एकाबिहानैदेखि देख्न सक्नुहुन्छ यहाँ जनप्रतिनिधिहरूदेखि लिएर जनताहरू ओर्लिएर आउनु भएको छ, यहाँ बुबाहरू आउनु भएको छ। बुवा नमस्कार।
हजुर, यहाँ हेर्नु यो।